बिग्रो गाडी, हाम्रो गाडी बिग्रो। दर्शक महानुभावहरू, Mongol national organisation doctor Gopal गुरुङले चाहिँ खुवालुङ भत्काउनु हुँदैन भनेर चाहिँ यसरी लेखेका छन्। खुवालुङको बारेमा प्रसार प्रचार गरेका छन्। ढुङ्गाभरि यसरी लेख्ने काम भएको छ, झन्डा पनि यसरी गाड्ने काम भएको छ। दर्शक महानुभावहरू, खुवालुङ चाहिँ यहाँ स्थित छ, यस ठाउँमा अवस्थित छ।
यो देश हाम्रो हो, बाहुनको होइन। यो देश हाम्रो हो, छेत्री बाहुन विदेशी हो भन्ने नारा छ हाम्रो। यो भूमिमा अब शासन गर्ने तपाईँ हामी, उनीहरूले होइन। उनीहरू जसरी यो देशमा आएको थियो, शरणार्थीको रूपमा आएको थियो।
तर जुन यहाँ तपाईँहरूले खुवालुङको आवाज उठाइराख्दा, जुन यतिखेर तपाईँहरूले खुवालुङको तीव्र रूपमा आवाज उठाइराख्नु भएको छ, तर किराँत यायखा चाहिँ मौन छ होइन? आदिवासी जनजाति महासङ्घ पनि मौन छ। वास्तविकता के हो? उहाँहरूले पनि उठाउनु पर्ने होइन त?
राज्यलाई खर्चारे यसरी हामी यो झन्डा पनि यहाँ छोडेर जाँदैछौँ। र यो खुवालुङ यो समुद्रभित्र छ, यहाँ चाहिँ केही पनि अवरोध गरेको छैन। किस्ती पानीबाट चलिरहेको छ, दायाँ बायाँबाट चलिरहेको छ। अब अझै विकल्प छ, यसलाई हटाएर जान्न छ भने यसलाई हटाएर यहाँनिर अझै ठुलो बाटो बनाउन सक्छ। तर त्यसैलाई तोड्नु चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ आस्थाको धरोहरलाई तोड्न चाहिँ उनीहरूको चाहिँ एउटा षड्यन्त्र हो भन्ने कुरा हामीले प्रश्न बुझ्न सक्छौँ।
होइन त?
शक्तिको केन्द्र, विश्वासको केन्द्र, आस्था हो यो चाहिँ। अनि यो चाहिँ अब पछाडि यो सांस्कृतिक हस्तक्षेप भएर हिन्दूहरूले दमन गरेको कारणले यहाँ चाहिँ यो अब यो ढुङ्गालाई नै बिर्सिने क्रममा पुगिसकेको छ।
आदरणीय दर्शक महानुभावहरू, आज हामी खुवालुङ स्थित आइपुगेका छौँ, जुन खुवालुङमा चाहिँ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य नरेन्द्र थुलुङसँग भेटेको छौँ। दर्शकवृन्द, उहाँले खुवालुङको विशेष महत्त्व, किराँतहरूको सांस्कृतिक धरोहर मानिएको खुवालुङको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ प्रष्ट पारिदिनका लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
जय मङ्गोल, जय मूलवासी, thank you हजुर।
खुवालुङको जुन पृष्ठभूमिहरूलाई चाहिँ र ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ प्रष्ट पारिदिनुहोस् न थोरै।
एकदम हजुर। यो अनि हामी मूलवासीहरूको आस्थाको केन्द्र यहाँ, र मूलवासीहरू चाहिँ एउटा गीत सङ्गीतमा होइन, साहित्यमा नै रमाउने गर्छ। अनि यसलाई हाम्रो गीत पनि बनाइसक्नुपर्छ साथीहरूले होइन, बजारमा हेर्नुपर्छ। अब हामीले पनि भन्दा अब म थुलुङ भाषामा भन्दा चाहिँ हामीले के भन्यो भने, कोही खोले थुलुङ मिमकाम, कोही खोले खम्बु मिमका, कोही खोले मङ्गल मिमका, ओराम खोलालु ओराम मुन्धुमलुङ। अब यो चाहिँ अब हामी मूलवासी मङ्गोलहरूको, हामी उत्पत्तिवासीहरूको, हामी खम्बुवा रङको चाहिँ यो चाहिँ एउटा मुन्धुमको ठाउँ है अब भन्ने खालको होइन, यो चाहिँ भन्नु खोजेको मैले होइन, अब खस भाषामा।
यसको सांस्कृतिक पृष्ठभूमि जुन किराँतहरूको ऐतिहासिक खुवालुङ चाहिँ मानिन्छ, खुवालुङलाई होइन ऐतिहासिक धरोहर मानिन्छ, यसको पृष्ठभूमि बताइदिनुहोस् न।
यो चाहिँ अब के छ भन्नु होला भने अब यो मूलवासी न्युजदेखि अब विश्वभरि छरिनुभएको सम्पूर्ण साथीहरूले अध्ययन गर्नुहोला, नबुझ्नेले बुझ्नुहोला, बुझ्नेले बुझाउनु होला। अब यो आज खुवालुङ भन्ने चाहिँ अब जुन नेपालभरि एउटा भाइरल भइरहेको चिज छ होइन, यो पनि कति अपभ्रंश भइसकेको जस्तो छ होइन। अब यो चाहिँ के आउँछ भने यसको ऐतिहासिक धार्मिक सांस्कृतिक पृष्ठभूमिमा अब गएर हेर्दाखेरि चाहिँ जुन मान्छेहरू पहिले यो चाहिँ हाम्रो जति पनि यहाँको आज यो आस्थामा अब केन्द्रित हुने मान्छेहरूको चाहिँ इतिहासहरू यलम्बर हाङसँग जोडिन्छ। 5081 वर्षको यो चाहिँ इतिहास छ होइन, त्यो लिखित दस्तावेजहरू छ। यो चाहिँ अब बसाइ सर्ने क्रममा होइन, दाजुभाइहरू छुट्टिने क्रम अनि जो ठाउँ सर्ने घर बनाउने क्रममा चाहिँ के भएको छ भने अब यो सप्तकोशी अहिले नेपालमा जुन भनेको छ यसको नदी किनारमा चाहिँ आएर चाहिँ यिनीहरू पहिले सुरुमा चाहिँ यहाँदेखि आएको देखिन्छ होइन, इतिहास छ। यो लिखित दस्तावेज मुन्दुममा छ र हामीलाई केटाकेटीदेखि सुन्दै आएको हाम्रो बाजे बुढा पुर्खाहरूले भन्नुभएको छ होइन, यो साँचो सत्य कुरा हो होइन। जुन कि मानव सभ्यता आजसम्म विश्वमा हेऱ्यो भने चाहिँ नदी किनारमा आएर नदी किनारमा बस्ने, नदी किनारसँग हिँड्ने होइन, अनि त्यहाँको पानीसँग रमाउने, त्यहाँको माछाहरू खाने, यसरी सभ्यता भएको पाइन्छ। नेपालमा पनि जुन अब हजुर चिसोमा पानीमा हजुर हजुर जीवहरू, अनि यही क्रममा यहाँ चाहिँ अब जुन यो नदी अब अरुण नदीदेखि आएको छ होइन, अरुण नदी चाइनाबाट आएको यो अरुण नदी र यहाँ तमोर छ, यो दुईटाको जम्का भेट भएको यो चाहिँ दोभानमा अहिले आइन्छ।
मानवको उत्पत्ति नै खोला किनाराको उत्पत्ति भएको हो नि त होइन?
यो चाहिँ यस्तो खालको त्रिवेणी ठाउँ हो यो। यहाँ चाहिँ होइन उदयपुर जिल्ला, भोजपुर र के अरे तपाईँको धनकुटाको यो चाहिँ सङ्गम हो। यहाँ चाहिँ अब वरिपरिको जुन अब हामीले सुन्दै गरेको ठाउँ होइन, मैना मैनी गढी भन्छ अहिले होइन, बराह क्षेत्र भन्छ, चतरा घाटहरू भन्छ नि, यो सबै यहाँको मूलवासी भूमिपुत्र उत्पत्तिवासी इन्डिजिनियसहरूको होइन, खम्बुवाङहरूको, यिनीहरूको चाहिँ मङ्गोलहरूको चाहिँ यो चाहिँ सामरिक महत्त्वको ठाउँ हो। यसरी आउने क्रममा अहिले त यो चिजहरू हस्तक्षेप भइसकेको छ।
हस्तक्षेप भइसक्यो।
हजुर, हिन्दूहरूले राज्यले चाहिँ हस्तक्षेप गरेर अब चतरामा त पुरै त्यहाँ चाहिँ यो चाहिँ हिन्दू आर्यनहरूको बाहुनहरूको बुढाबुढी आमा बाउ पाल्ने पोल्ने त्यस्तो खालको ठाउँ बनाएर हस्तक्षेप भइसकेको छ होइन। अब अहिले अब हामीले आएर अब बुझ्नुपर्नेको चाहिँ के छ त यसको ऐतिहासिक पृष्ठभूमि भन्दाखेरि बसाइसर्ने क्रममा तिनवटा दाजुभाइ उनीहरू होइन, तिनवटा दाजुभाइ चाहिँ यहाँ चाहिँ अब यहाँ आएको अब जुन देखिन्छ होइन। अब यहाँ चाहिँ अब हर्कबुङ, मुकुबुङ जेठा, हर्कबुङ माइला र अर्को छ रिब्लबुङ कान्छा। तिनवटा दाजुभाइ चाहिँ फेस फेसमा होइन आफू एक्लै एक्लै चाहिँ यात्रा गर्दै यिनीहरू चाहिँ आउने क्रम छ। त्यो आउँदाखेरि त्यतिखेर ठुल्ठुलो घना जङ्गलहरू, हात्ती गैँडा जीवहरू लाग्ने ठाउँ थियो। त्यतिखेर चाहिँ अब निशानीको लागि एउटा प्रतीकको लागि चाहिँ निशाना लगाउँदै हिँडिन्थ्यो क्या। त्यो चाहिँ केराको बोटहरू पाउँथ्यो, त्यसलाई चाहिँ लाथ्रो हान्दै हान्दै तराईबाट आउने के। अनि त्यो केराको बोट काटेकोलाई हेर्दै हेर्दै दाजुहरू गएको ठाउँहरू पछ्याउने यस्तो जुन अब जुन हाम्रो आस्था छ, विश्वास छैन, यो कुरा मुन्दुमहरू लेखेको छ। त्यो आउने क्रममा सबैभन्दा जेठा मुकुबुङ आए, त्यसरी आउँदा यहाँ आइपुग्नु भयो उहाँ चाहिँ। तमर सानो छ यो तरेर आउनुभयो, यो तर ठुलो छ। अनि यसमा चाहिँ यो खुवालुङ भनेर अब देखाइएको छ नि, खोवालुङभित्र होइन, त्यहाँदेखि उतापट्टि हेऱ्यो भने ढुङ्गै ढुङ्गा छ नि। अब त्यहाँ यहाँ होइन तामा त्यो भित्र छ होइन, यही मुनि।
तामालुङ छ।
अनि यहाँदेखि चाहिँ यो ढुङ्गा थियो, अनि तर्नु अलिक सजिलो होइन, त्यसलाई चाहिँ एउटा ढोका थियो, गेट थियो भन्ने कुरा विश्वास गरेको छ। यहाँदेखि पारी जानको लागि चाहिँ एउटा गेट बन्द थियो के, त्यहाँ चाहिँ हामीले भाषामा पिकपुरी भन्छौँ, त्यो जुरेलीलाई भोग दिएर चाहिँ जेठा दाई चाहिँ तरेर पारी गएको छ। त्यस पछाडि माइला आइपुग्यो, माइला हर्कबुङ। माइलाले सोध्यो जेठा दाईलाई कसरी जानु के हो भन्ने क्रममा चाहिँ अब भोग दिनुपर्छ अनि आइज भाइ भनेर भनेको छ। त्यहाँदेखि रगतको भोग, अनि कसरी भोग दिने भन्दा माइला हर्कबुङसँग चाहिँ कान्छी बहिनी थियो के, त्यो बहिनीको कान्छी औला काटेर चाहिँ भोग दिएको छ।
रगतको भोग दिनु पर्यो।
अनि उनी तरेर पारी गए, रगत बगिरहेको थियो। त्यो रगत चाहिँ झर्ने क्रममा केराको पाततिर झर्दा बाख्राले खाएर होइन, त्यो चाहिँ बाख्रा त्यो बहिनी मृत्यु हुन्छ,
बाख्राले केराको पात खाएर।
चेली चाहिँ मृत्यु हुन्छ, चेली होइन, चेलीको देहान्त मृत्यु भइसकेपछि त्यहाँदेखि अब के गर्यो भने खम्बु राई बनाएको खम्बुहरूले चाहिँ अब यो बाख्रा पाल्दै नपाल्दै छुँदै नछुँदै मासु नखाने। आज पनि त्यसको अब सत्य कुरा आज पनि जस्तै हामीले खाँदैनौँ, आज त्यो एउटा विश्वास गरिन्छ होइन।
चेली मरेको कारणले गर्दा।
अब हामीले पनि आज बाख्राको मासु खाँदैनौँ, मैले जन्मेकोदेखि खाएको छैन, पाल्दैन पनि होइन, त्यस्तो छ होइन। त्यस पछाडि अब जुन कान्छा भाइ आए, कान्छा भाइ रिब्लबुङ यहाँ आइपुग्यो। आइपुग्ने क्रममा अब त्यो उता उतै अब हेर्दा हेर्दै त्यो केराको पात ठुल्ठुलो भइसक्यो, त्यो के भइसक्यो, ऊ आउनै भ्याएन, यहाँ आउनु पाएन, तल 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 तराईमा रह्यो। ऊ चाहिँ उसको सन्तान उतै फैल्यो, उतै बस्यो। त्यो चाहिँ आजको थारू मेचेको चाहिँ धिमालहरू भएको भन्ने विश्वास होइन, र एउटै यिनीहरू वंशहरू। आउने क्रममा यसरी फैलेपछि यो जेठा र माइलाको जेठाको जति सन्तान माथि माथि पुग्यो हिमालतिर, तिनीहरूलाई चाहिँ अहिले चाहिँ अब खसकरण गरेर चाहिँ भोटे भनिदियो, भोटे भनिदियो होइन।
भोटे बनायो।
तर अब पहिले चाहिँ अब किराँत पछाडि भनेको छ होइन, सुरुमा त त्यस्तो केही नाम थिएन।
पहिला चाहिँ किराँतै थियो।
अनि अर्को माइलाको चाहिँ जति सन्तान छरेको छ यो वरिपरि होइन, तिनीहरू हुने क्रममा जति अब लिम्बुवाङ, खम्बुवाङ, थाम्बुवाङ भन्छ नि, यो सबै फैलिएको जति यहाँ अहिले होला यहाँ पुरा तिलिङ छिलिङहरू थुलुङ कुलुङ बान्तावा चामलिङ के के छ नि होइन, अब यिनीहरू चाहिँ सबै के हो त्यहाँदेखि फैलिएको हो भन्ने विश्वास छ।
किराँत चाहिँ केही थिएन होइन।
र अहिले चाहिँ अब त्यो थाम्बुवाङ खम्बुवाङ लिम्बुवाङ बुझ्दैन मान्छेले, लिम्बू राई थामी यस्तै यस्तै मात्रै बुझ्ने गर्छ के। यो चाहिँ एउटा विश्वास। अनि पछाडिसम्म यदि यहाँको मूलवासी भूमिपुत्रहरूले शक्ति माग्दाखेरि एउटा मुन्दुमको लागि चाहिँ मुन्दुमी ढुङ्गा यहाँ आएर चाहिँ शक्ति माग्ने, पूजा गर्ने, प्रार्थना गर्ने काम र चाहिँ यो आस्थाको केन्द्र हो, शक्तिको केन्द्र, विश्वासको केन्द्र आस्था हो यो चाहिँ।
माङ होइन त।
अनि यो चाहिँ अब पछाडि यो सांस्कृतिक हस्तक्षेप भएर हिन्दूहरूले दमन गरेको कारणले यहाँ चाहिँ यो अब यो ढुङ्गालाई नै बिर्सिने क्रममा पुगिसकेको छ। तर आज आएर जुन यो अब अहिलेको सरकारले चाहिँ यो पानी बोटहरू चलाउने जुन कुरा गर्यो, नाउहरू, त्यो चलाउने क्रममा एउटा 50 सिट जाने एउटा त्यति क्षमताको एउटा बोट छ, त्यो आउनु यहाँ समस्या आउँछ होइन, आउनु सक्दैन। र अब त्यो अर्कै बोटलाई पनि समस्या पर्छ भने यो ढुङ्गा चाहिँ फोर्नुपर्छ भनेर चाहिँ अब जुन प्रधानमन्त्रीले नै बोलिरहेको छ। तर प्रधानमन्त्री बोल्दाखेरि यहाँको अब प्रान्त नम्बर 1 को जुन हाम्रो मुख्यमन्त्री उसले नि बोल्नु सकेको छैन अहिले होइन।
शेरधन राई।
अब चुपचाप खालको छ, मौन समर्थन जस्तो होइन। अब यसलाई के गर्न सकिन्छ भने यो ढुङ्गालाई केही नगरी त्यसको पछाडिपट्टिको ढुङ्गाहरूलाई हजुर यसलाई चाहिँ अब यसलाई सुरक्षित राख्ने, पछाडि पारिपट्टि त्यो ढुङ्गाहरूलाई निकालेर त्यो 50 सिटे बोटहरू चाहिँ क्रसिङ गर्न सकिन्छ 2-3वटा एकै टाइममा, त्यस्तो गर्न सकिन्छ त्यसलाई होइन।
अथवा यता पनि यत्रो ठाउँहरू छ होइन।
तर यसलाई फोर्नै पर्छ भन्ने छैन। अब हामी भन्छौँ यसलाई यसको विकल्पहरू छ उताबाट बनाउन सकिन्छ, त्यो चाहिँ राज्यले चाहनुपर्छ।
उपायहरू छ, विकल्पहरू छ।
जस्तै यो छेउमा छ नि, यो ढुङ्गा त छेउमा छ होइन, तर अब यो के हो, यो मूल बाहा यहाँ छ, अनि त्यसले गर्दा अलिक गहिरो छ र यहाँदेखि कुदाइएको, तर ठुलो ठाउँ चाहिँ उतापट्टि छ। जस्तो अहिले यहाँ सानो यो बोट आइरहेछ होइन, यो सानो यो बोटहरू यहाँदेखि जाँदैछ। अब यो ठिक्क हेरिहाल्नु तपाईँहरू सबै जति पनि साथीहरू हेर्नुहुन्छ, यो बोट यसरी गएको छ, यो खुवालुङ जो भनिएको छ त्यसको साइडबाट होइन, तर यो चाहिँ छेउमा छ भने, तर उता चाहिँ अब धेरै ठाउँ छ स्पेसहरू, त्यसलाई विकल्पको रूपमा पर बनाउन सकिन्छ होइन।
स्पेसहरू छ।
र यो भित्र अब जुन तामा ढुङ्गा मुन्दुमहरूको थुप्रै ढुङ्गाहरू यहाँ छ क्या, अब माथिको ढुङ्गा देख्दै हुन्छ, माथिको ढुङ्गालाई नै भनिन्छ, त्यसलाई पनि एउटा मानिन्छ मुन्दुमको रूपमा होइन।
मन्दुमको रूपमा।
पारिपट्टि पनि छ होइन, यो एउटा अब अहिले भनेको ढुङ्गा त्यो भित्र चाहिँ अब पानीभित्र पुरिएको अरू चाहिँ अब तामा ढुङ्गाहरू भन्ने चाहिँ यो चाहिँ मान्दै आएको हो। र अहिले चाहिँ अब सांस्कृतिक हस्तक्षेप भएर फोर्न नै खोज्दैछ होइन।
फोर्नुपर्ने कारण के? किन सांस्कृतिक हस्तक्षेप हुन्छ? धार्मिक हस्तक्षेप किन हुन्छ?
एउटा चाहिँ के हो भने नेपाल र इन्डियामा यो चाहिँ अब विदेशी आर्यनहरूको, जसले आफूलाई बाहुन भनेको छ, आर्यनलाई लुकाएर बाहुन भनेको छ, उनीहरू हिन्दू मान्छ, हिन्दूलाई धर्म हो भन्छ, Hindu is not religion, Hindu धर्म होइन, तर उनीहरूले खालि हस्तक्षेप गर्ने, विकासको नाममा हस्तक्षेप।
किन हस्तक्षेप गरिन्छ?
अनि हिन्दू राज्य बनाउनु छ नि त यहाँ त, हिन्दू राज्य हिन्दू राष्ट्र बनाउनु छ यहाँ। यहाँको जति यहाँको मूलवासीहरू भन्ने छ, यहाँको मङ्गोलहरू छ, यहाँको राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ थारू नेवार थकाली कोचे मेचे दिमाल दिदे मतवाली भोटे के के जनजाति दलित भनेर मधेसे भनेर हेपेर कुल्चिएर यिनीहरूको सांस्कृतिक धरोहरहरूलाई चाहिँ सबै उच्च होइन, सबै खतम पर्ने, नाश गर्ने, नासेर खतम पारेर हिन्दूहरूको झन्डा फहराउने चाहिँ उनीहरूको यो चाहिँ रणनीति हो होइन।
त्यही भएर अरू धर्मलाई मास्ने काम गरिएको छ। रणनीति हो।
यो हाम्रो मान्छेले अब राजनीति चेतना नआएर बुझेको छैन, तर हामी भन्छौँ अब यो छुनु पाउँदैन, यसलाई सुरक्षा गर्नुपर्छ।
सुरक्षा गर्नु पर्यो।
हामी भन्छौँ, च्यालेन्ज गरेर भन्छौँ के त्यसो भए चाहिँ राष्ट्रपति बाहुनी हिन्दू भएको नाताले त्यो शिवको लिङ्ग भनेको अब खस भाषामा भन्यो नि त पाँडे गाली अब नराम्रो भन्छ, फोहोरी गाली, लिङ्ग भन्छ नि शिवलिङ्ग, संस्कृत भाषामा त लिङ्ग भनेको पेनिस, लोग्ने मान्छेको मुत्ने होइन, त्यसलाई भनेको। त्यसको चाहिँ 80 करोडको त त्यहाँ त पशुपतिमा नाथमा चढाएको छ नि शिवलिङ्ग, सबलाई थाहा छ नि भाइरल। अब त्यो 80 जति सुन्नु 80 करोडभन्दा धेरै लगानीमा एउटा त्यहाँ चाहिँ उनीहरूको आस्थाको केन्द्र पशुपतिमा चाहिँ सुनको गजुर राख्नु हुने, अनि यो चाहिँ विकल्पमा त्यो 1 करोड खर्च नगरे पनि त्यो चाहिँ विकल्पमा बाटो बन्छ।
141 केजी।
1 करोड खर्च नभई नै विकल्पमा उता छेउबाट ठुल्ठुलो 50 सिटे 60 80 सिटे बोटहरूलाई आउनु क्रसिङ हुने ठाउँ बन्छ उतापट्टि। यसलाई सुरक्षा गरेर पनि राज्यले विवादित भइसकेको यो विषयलाई अब कोट्याउनु हुँदैन। हामीले यही भन्न चाहन्छौँ, यसलाई सुरक्षा गर्नुपर्छ। र सम्पूर्ण साथीहरूले नि आज बुझ्दै हुनुहुन्छ, एकता भएर आउँदै हुनुहुन्छ। यहाँ धनकुटा होइन, भोजपुर, उता अब उदयपुर, सुनसरीदेखि लिएर अब अहिले हामी सुनसरीबाट आइरहेको छौँ, कोही साथीहरू धनकुटाको हुनुहुन्छ, भोजपुरको, उदयपुरको होइन। यो चाहिँ एउटा यसको सुरक्षाको लागि चाहिँ ठुलो जनशक्तिहरू तयार भइसकेको छ, जनदबाब।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै धन्यवाद। र मूलवासी च्यानललाई चाहिँ धेरै विश्वभरको मान्छेले हेरिदिनु पर्यो साथीहरूले। र हामी भन्छौँ अब कि त यो भत्काउँदा अब त्यो हिन्दूहरूको आस्था पनि भत्काउँ रिक्स लिएर, होइन भने भत्काउनु हुँदैन भन्दै सबैलाई सुरक्षित गरेर, सुरक्षा गरेर चाहिँ यो जुन हाम्रो धर्मनिरपेक्षताको संविधानमा लेखेको छ सेकुलर जस्तै यो देशलाई चलाएर लानुपर्छ। अनि न त झगडा हुन्छ न त विवाद, तै चुप मै चुप। जय मङ्गल, जय मूलवासी। Thank you.
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
Mulwasi news subscribe